हाम्रो कोसेली साथीहरू एक ढाक्ने रक्सी।
पसिना देख्न नसकेर आमा मैले बोकिदिन्छु भनेर
खुसीले ढुक ढुक भइरहेको छ कि
डुबिरहेछन्। हामी चाहिँ आइपुग्न लाइन
र बिस्कुट कोसीले दिइरहेछन्।
तपाईँ एक्लै? हेलो साथीहरू सबैजनालाई नमस्कार, welcome back my च्यानलमा आज पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ हाम्रो तिनजना टोली चाहिँ कतातिर जाँदैछौँ भनेपछि साथीहरू भोलिको पुण्य छ होइन, पुण्यमा हाम्रो माइतमा पूजा लाग्छ। अनि त्यसैले आमाहरूले आउनु आउनु भनेर बोलाउनु भएको छ। अनि माइत नगएको पनि भइसक्यो 6-7 महिना जति। अनि ठ्याक्कै पुण्यकै मौका छोपेर गइहालौँ कि भनेर मेरो छोराछोरीको बिदाहरू हुने बेला चाहिँ हामी चाहिँ गइरहेछौँ साथीहरू।
हाम्रो कोसेली साथीहरू एक ढाक्ने रक्सी, एक दर्जन बिस्कुट छ। यही नै भयो हाम्रो कोसेली चाहिँ। हामी चाहिँ रक्सी लगेर जान्छौँ कि धेरै त होइन, एक ढाक्ने पनि बुवा आमाले खाने भन्नुहुन्छ। अनि त्यसैले सकिरहेछौँ गाई बाख्रा बाँधेर। अब चाहिँ फाइनली हुन लाग्छ। समीक्षा हाई भनिदिनु न, हाई भनिदिनु, सबैजनालाई नमस्कार भनिदिनु।
नमस्कार।
आज चाहिँ हामी चाहिँ माइत जान लाग्छौँ।
बल्ल बाटो लागिसक्यौँ। अब चाहिँ माइत पुग्नु नै यति मात्रै छ। म चाहिँ खुसीले ढुक ढुक भइरहेको छु कि त्यहाँ चाहिँ नानी हिँडिरहेको छ। हाम्रो माइत जाने बाटोमा कम्ता अप्ठ्यारो छैन र।
कहाँ जान लाग्नुभयो?
दाउरा
अनि तपाईँको डोको खै नि?
बाइक।
एक्लै डराउनु हुन्न जम्मा लग्ला नै तराउनेहरूले, तराउनेहरूले लग्ला नि जम्मा।
हाँ, होइन, कहाँबाट आउनुभयो?
हामी चाहिँ उता थबाङबाट।
कहिले जानुभयो?
हामी चाहिँ भयौँ आज 10-12 दिन। अनि तपाईँ एक्लै?
एक्लै।
तपाईँको के अरे हुनुहुन्न तपाईँको श्रीमती?
को?
तपाईँको श्रीमती?
छैन।
ए अनि एक्लै आउनु भएको?
अँ,
ल ल जानु है राम्रोसँग।
हुन्छ।
हाम्रो माइतको माथितिर नि ओहो लोचौला नि डल्ले, कस्तो बाटो अप्ठ्यारो हो के आम्मामा, सबै केरारी त सबै लडेछ। ऐ कपडा फोहोर हुन्छ यहाँ, चोट लाग्छ है, चोट। राम राम राम।
के राम राम राम, एउटाले कस्तो कस्तो गरिदिनु भयो राम राम राम।
के को गाडी आउला नै, गाडी बाटो त सत्यनाश। यतातिरको यतिको बारीभरि पनि सबै नष्ट बनाइदियो। खस्यो खस्यो। आमामामा समीक्षा कति तगडा छ है। ओहो खतरा उफ्रियो। जङ्गल जङ्गलको बाटो भएर पनि कस्तो अप्ठ्यारो बाटो हो के अहिले लच्चन के। अह मेरो नानी बाबुहरू अहिले लच्चन चिप्लो के कस्तो के भयो। अब थोरै बेरपछि हाम्रो माइततिर पनि पुग्छौँ होला साथीहरू। पुरै यति राम्रो मकैहरू छन् कि बल्ल बल्ल माइततिर पनि प्रवेश गरियो साथीहरू। कति राम्रो मकैहरू छन् है, पर्सानी छैनन्। यहाँ चाहिँ एकदम मिलेको ठाउँ छ के, ठ्याक्कै यो एरियाभरि मात्रै छ है मिलेको ठाउँ। अनि त्यतातिर पनि भिड छ होइन, यतातिर पनि भिड छ। अब तल देखिरहेको छ नि त्यही हो मेरो माइत चाहिँ। ओहो कति मकै भारी हाम्रो केरातीहरू यहाँ हेर न, पुरै रमाइलो त पुरै कसरी डुग्रिरहेछन् भने, कसरी डुग्रिरहेछन् है। हामी चाहिँ आइपुग्न लाग्यौँ साथीहरू। अब यता त झन् भर्खर भर्खर मकै डोराएछन् होइन। यतातिर यति राम्रो ठाउँ छ कि यति राम्रो ठाउँ। हाम्रो नस्पतिको बोट नि छ यत्रो। ओहो कति मकै भारी हाम्रो केरातीहरू यहाँ हेर न, पुरै रमाइलो त पुरै कसरी डुग्रिरहेछन् भने, डुबिरहेछन् है। हामी चाहिँ आइपुग्न लाग्यौँ साथीहरू। अब यता त झन् भर्खर भर्खर मकै डोराएछन् होइन। यतातिर यति राम्रो ठाउँ छ कि यति राम्रो ठाउँ। हाम्रो नस्पतिको बोट नि छ यत्रो।
बल्ल बल्ल माइत आइपुग्यौँ साथीहरू। नानी र बाबुहरूले पुरै बुज्यूलाई रक्सी र बिस्कुट कोसीले दिइरहेछन्।
ए अर्को हुन्
हाम्रो कोसीले चाहिँ यस्तै नै हुन्छ, रक्सी अनि अलिकति बिस्कुट।
भिडियो।
अनि अब आमाले चढाउन लाग्नु भइरहेछ। राति पनि परिसक्यो कि यहाँ अँध्यारो भइसक्यो।